पकाउँदा नि हुने रहेछ क्या सर।
ए
दर पनि उहाँ दाइले एक हप्ता लगाएर बनाएको है दाजु।
हजुर, यो रक्सी बनाउनुको लागि पनि राम्रो है।
ए हजुर, रक्सी बनाउनुको लागि होइन। अनि यो रक्सी भयो, ठुलो ठुलो कराई भाँडा होइन, खडकुडो त योभन्दा ठुल्ठुलो हुन्छ नि, त्यसको लागि पनि भयो यो।
ए अहिले जाँदै हुनुहुन्छ सामान लिएर झापा पठाउँदै हुनुहुन्छ सामान। हेर्नु त यति दुःख गरेर उहाँहरूले गर्दै हुनुहुन्छ। ल ल ल है, गुड। ल उहाँहरू एकदम श्रीमान श्रीमती है। हेर्नु त माया भनेको कस्तो हुँदो रहेछ हेर्नु त, जाँदै हुनुहुन्छ।
यो सानो भाँडा पाक्यो, ठुलो भाँडा पाक्यो।
सानो भाँडा दाजु, यो ठुलो भाँडा। अनि अब ठुलो सानो भाँडा पकाउँदै यता छेउछाउ मासु पोल्दा पनि भयो दाजु, रोटी पो मिल्छ दाजु।
मासु पोल्ने यहाँ रोटी पोल्नु मिल्छ कि मिल्दैन? ए
अनि यो नि दाजु यसरी लाउने, यो माथि झन् छिटो मासु पाक्छ दाजु, यहाँ माथि झन् छिटो पाक्छ।
ए धुवाँ सुवा आउँदैन नि?
धुवा आउँछ, धुवा यहाँबाट जाने हो दाजु।
ठिक छ ल।
हजुर
एकदमै मेहनती कार्टुन लिएर जाँदै हुनुहुन्छ।
20,000 हो यिनीहरू हो होइन, त्यो 30 को हो, यो 25 को हो, यो 17, त्यो 12,
हजुर हजुर हजुर। ए 12,000 अनि 17,000 30,000 30,000।
17, 20, 30। यो त अर्डर दिनुभएको छ, आएर लानुहुन्छ अरे दिदीहरू, काठमाडौँ जानुभएको छ अरे।
ए हजुर, यो तपाईँको चाहिँ 10,000देखि 50,000सम्मकै चुलो पाउँछ है अहिले है।
पायो।
अब रुममा बसेर कोइला लगाएपछि भित्र फोहोर आउँदैन नि होइन?
आउँदैन दाजु। यी यो ट्यापै ढकानी लगाइदियो होइन दाजु, यो दाउरा छ नि यो सबै
यहाँ होइन? ल यो दाउरा चाहिँ नलाने है, उतै छ हामीसँग।
दाजु। अनि दाजु खरानी झर्ने यहाँ भइहाल्यो होइन।
हो, यस्तो फोहोरहरू चाहिँ रुममा नझरोस्।
आउँदैन दाजु, फोहोर मैला केही आउँदैन। विशेष यो रक्सीको लागि हाम्रो एउटा कतारको भाइले भनेको थियो होइन, खै बनाउनु त बनाइदिए, लाने हो कि नलाने हो।
ए यो चाहिँ अर्डरै आएको है।
यो सर अर्डर त गरेको थियो कि, तर उहाँ भाइले चाहिँ अब एडभान्स पनि दिएन होइन।
हजुर
अब लाने हो नलाने हो थाहा छैन, तर पनि अब बनाइहाल्यौँ होइन। अब ठिकै हो, हामीलाई कोही न कोहीले त लग्ला नि होइन।
यो एक हप्ता लाग्यो है बनाउनु।
एक हप्ता लाएर बनाएको यो सानो भाँडाको लागि भइहाल्यो होइन।
हजुर।
यो अब अरू अरू कराईको लागि, अनि सेकुवा पोल्नुको लागि पनि भयो,
ए यो भनेपछि यो रक्सी
सेकुवा भयो, रक्सी भयो, भातुन भयो घरभित्र होइन। अब
ए सबै कुरा भयो है। ए एउटै चुलोमा होइन।
हजुर
यसको अब
चली मासु ओकेमा चली। यो यसको यो माथिको डबल छ, यो जुन छ नि ढकानी, ढकानी पनि डबल, यो पनि डबल, यो भित्रको त झन् कति हो कति हो कति हो मोटो मतलब।
कति है भनेपछि अहिले पछिल्लो समयमा सबभन्दा ठुलो अहिले यो बन्यो है।
यो हामीले नि यो 30,000को जुन चाहिँ महँगो लियौँ नि, महँगो भन्नाले ठुलो लियौँ नि, ठुलो बनायौँ नि, त्यसकै डबल जति खर्च लागेको छ होइन।
ए त्यस्तो है।
त्यही भएर हामीले यसलाई चाहिँ 50,000 त लिनै पर्छ।
नेपालको लागि नै अलिकति नयाँ किसिमको र अलिकति कम्फर्टेबल, जसुकैले पनि अब यो पकाएर सजिलोसँग खान सकिने जस्तो लागेको हुनाले मैले यही युट्युब च्यानलमा हेरेर अनि मलाई पनि यो प्रयोग गर्नु जिज्ञासा बढ्यो, रहर लाग्यो।
हजुर। समागम यहाँ झापा
अब गाडी गइसक्यो, पानी आयो नि त ठुलो, आएर दियो यतातिर।
बाट अर्डर आएको यो सानो हाम्रो चाइनिज बेना।
त्यो भित्र होला नि त, हिजो त्यो भित्र यस्तो पनि बनाउँदैछ।
हजुर। ए यो कैँची पनि बनाउँछ है। ए
यसले माछाहरू पक्रिनु अरे होइन, यस्तो यस्तो जे पनि आउँछ।
हजुर। ए हजुर हजुर।
यो भएन यसले, यो यस्तो अरे।
पछिल्लो समयमा अति नै व्यस्त हुँदाखेरि कतिको उत्साहित खुसी?
अब मान्छेहरूले मन पराएको छ होइन यो चुल्हा, अनि हामी बनाउँदै गर्छौँ, बनाउँछौँ। अब मान्छेले नि किनिदिँदै हुनुहुन्छ, किनिदियोस् होइन। अब यतिकै दाममा बेच्नुपर्छ होइन, यो दामभन्दा महँगो राख्नु हुँदैन। अब त होइन। अब सबैले 10,000को पनि 12,000को किन्ने आओस्, 17,000को किन्ने आओस्, 20,000को किन्ने आओस् होइन, कोही 30,000को किन्ने आओस्।
त आफ्नै व्यवसाय पनि छ यता चाउमिनहरू ठेलामा, कहिलेदेखि सञ्चालन गर्ने सोचमा
हजुर ठेला छ। अब गर्छु एक दुई दिनमा, अब एक दुई दिन भन्छु, कुदेको कुदै गर्छु।
है?
अब यो साउन जाओस् न, त्यसपछि गरिहाल्छु।
ए त्यसो गर्ने है।
अब
भनेपछि यता श्रीमान उता श्रीमती है, जो तपाईँहरूले नै दुईजनाले जो मेहनत गरिरहनु।
हजुर हजुर, सक्दो मेहनत गर्ने हो क्या सर। आफूले जानेको आफूले सकेको होइन गर्नुपर्छ, घमण्ड गर्नु हुँदैन कहिले पनि। मान्छे भएपछि होइन नगर्नु क्या, राम्रो होइन है। अब कोही कोही त अलिअलि कमायो भने ए मेरो भानुचोकमा त्यो साँच्चै भनौँ भने भानुचोकमा मैले ठेला नि त्यो चिया बेच्दै गरेको दिदी बहिनीहरूलाई पनि मैले ठेला दिएर, ठेला ठेल्नु सघाइदिएर, ठेला बनाएर दिएर, बनाउनु सिकाएर अहिले चाउमिन बेचेर खाइरहेको छु उहाँहरू है। अर्कोलाई पनि मैले रिक्सा चलाउनुहुन्थ्यो, ठेला दिएर, ठेला चलाउनु बनाउनु सिकाइदिएर अहिले बेचेर उहाँहरूले खाएर उहाँबाट कमाएर अहिले भइरहेछ। म चाहिँ के भन्छु भने अरूलाई पनि बचाउँ, आफू पनि बाँचौँ, जानेको जति गरौँ, सकेको जति गरौँ, एक दुई पैसा होइन अब त्यसरी नै कमाउँ, दुःख टारौँ, सुख होस् जीवनमा भनेर गरिन्छ है सर। अब कसैलाई अब ढाँटेर छोलेर ठोगेर खानु नपरोस्, त्यस्तो गर्नु पनि नपरोस् भन्छु क्या म चाहिँ।
म्याम राधिका राई सामान ल्याउँदै हुनुहुन्छ उद्योगको लागि सफारीमा, धेरै मेहनती हुनुहुन्छ।
पानी त डह्रो आयो नि, के गर्ने?
सामान उद्योगको लागि है?
यो प्याकिङ गरेर पठाउनु
ए होइन, तपाईँ अघि पानीमा भिज्दै भिज्दै जानुभएको थियो, फेरि कार्टुन लिएर आउनुभयो।
के गर्नु हो?
जे होस् है।
यति नगरिकन कहाँ पैसा कमिन्छ होइन दिदी?
हजुर हजुर, जे होस् हाम्रो भेना पनि जे होस्, भेना पनि जे होस् दह्रो खट्नुहुन्छ। हाम्रो सफारी दाईले पनि सघाउँदै हुनुहुन्छ। धमाधम प्याक हुँदैछ झापाको लागि। अहिले बस छुट्न आँट्यो, हतार हतार गर्दै हुनुहुन्छ हाम्रो राधिका म्यामले।
यो काठमाडौँको अहिले एउटा प्याक गरिदिनु पर्छ ल।
ए अब तत्काल गर्नु पऱ्यो झापा।
मेरो होटल न्यु होला भानुचोक भानुचोक।
भानुचोक, भानुचोक, भानुचोक जानु पर्यो, जानु पर्यो यो लिएर। भानुचोक, भानुचोक जाँदै हुनुहुन्छ उहाँहरू, बस स्ट्यान्ड जाँदै हुनुहुन्छ। धमाधम अहिले सामान श्रीमती एकदमै उहाँहरू जाँदै हुनुहुन्छ झापाको लागि पठाउँदै हुनुहुन्छ सामान।
भन्नुभएको थियो हामी माग्नलाई मात्रै दिँदैछौँ। कति चाहियो मैले दिइहाल्छु नि।
यहाँ प्याक हुँदैछ सामान झापाको लागि पठाउँदै हुनुहुन्छ। यहाँ सामान एकदमै झापाबाट अर्डर आएको कारणले तत्काल यो सामान प्याक हुँदैछ।
होइन,
यहाँ भेनाले प्याक गर्दै हुनुहुन्छ, सामान प्याक गर्दै हुनुहुन्छ। पैसा नम्बर 1 Nepali, Nepal number 1। Water, पानी, पानी धेरै पर्यो, राम्रो छैन, पानी धेरै राम्रो पर्यो, भेरी गुड, भेरी गुड।
अनि बाइक साथी हो।
दाजु यो नि हामी एकजनाले सकिँदैन होइन, र यो अस्ति 30,000को बनाएको थियौँ नि, त्यो भन्दा यो लाग्ने यो लागेको छ है दाजु। त्यही भएर 60 चाहिँ नभन्नु, 50 चाहिँ भन्नु भन्छ उसले
也参加这个多少？
ठिक छ ठिक छ, मैले सोधेको मात्रै हो।
होइन। अनि बरु यसमा डेलिभरी हामीले गरिदिनुपर्छ होइन।
दुई स्टेप हो यो।
हो दाजु, यो दुई पाता हेर्नु न, पाता यो दुईवटा, एउटा होइन एउटा।
ठिक छ ठिक ठिक छ, यो होटेलवालाहरूलाई ठिक हुन्छ कि यहाँ हाम्रो साथीहरू हुन्छ।
अब यो यसमा नि दाजु, यसमा त 10-12वटा दाउरा लाग्छ, 10-12वटा दाउरा लाग्छ है दाजु।
ल
यो अब अहिले हामी सक्दैनौँ दाजु, यताबाट दुईजनाले यताबाट दुईजनाले भनेर यी जोडा राखेको छु।
सक्दैन सक्दैन,
समात्ने पनि दाजु एउटा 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 जोडा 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 जोडा।
यो कुरा मैले बुझिसकेँ। अब यो चाहिँ कति हो यसको प्राइस?
यो 20,000 दाजु, यो पनि 20,000को, यो पनि यो अहिले काठमाडौँ पठाउँछु अहिले होइन।
20,000 मेरै रहेछ यो। अनि मैले अघि अर्डर गरेको होइन, मलाई त अनि
दाजुले कुन चाहिँमा एउटा छानेर लाने दाजु, आफै आउनु भयो
ए ल ठिक। यसको चाहिँ अब भन्नु न के के हो कता कता अब स्केल यो दुई स्टेपै रहेछ, यो पनि दुई स्टेप स्केल होइन।
दाजु। यो यो जाडोमा चाहिँ हो दाजु, हजुर हजुर
जाडोकै लागि मैले भनेर मेरो घरमा बिमारी छ कि मेरो मिसेस नै, त्यसले गर्दाखेरि त्यो अहिलेको त्यो बजारबाट ल्याइन्छ नि हिटर, त्यो खत्तम त्यो त्यसको त्यो रड चाहिँ गएको गएको गर्छ।
हजुर हजुर हो हो दाजु, यो धेरै राम्रो दाजु।
अनि त्यसको लागि अब रुममा बसेर कोइला लगाएपछि भित्र फोहोर आउँदैन नि होइन, यहाँ होइन।
हजुर आउँदैन दाजु। यी यो ट्याप्पै ढकानी लगाइदियो होइन दाजु, यो दाउरा छ नि यो सबै
ल यो दाउरा चाहिँ नलाने उतै छ हामीसँग।
दाजु। अनि दाजु खरानी झर्ने यहाँ भइहाल्यो होइन।
हो यस्ता फोहोरहरू चाहिँ रुममा नझरोस्।
आउँदैन दाजु, फोहोर मैला केही आउँदैन। तपाईँले यसो यो तातोले रङहरू जान्छ यता यता होइन दाजु। तपाईँले भर्सको अब 6 महिनामा भए पनि वर्ष दिनमा भए पनि रङ लाउनु, आफ्नो कलरको रङ लाउनु, झन् डर हुँदै जान्छ।
भइहाल्छ त्यो। ठिक छ। यो ठिक छ, भित्र पनि लानुपर्छ।
पर्दैन दाजु यति।
ए भइहाल्छ, ल ठिक छ।
अनि यहाँ आगो फुक्नु पऱ्यो नि दाजु, यो अक्सिजन जाने यहाँ तुलो छ नि यहाँ पछाडिपट्टि, यो तुलोमा त सानो त्यो सानो सानो हामीले त्यो प्लास्टिकको फ्यान यस्तो लिएर हिँड्छ नि बहिनीहरूले, हो सानो हो फिरफिरे हो, त्यो छेउमा चाहिँ फिरफिर गरिदिनुपर्छ।
ए आफै आफै बल्छ। त्यो सानो फिरफिरे,
यो ढोकानी लाएर हुरुरुरुरुरु गर्छ
अब बजारबाट फिरफिरे पनि ल्याउनु पर्छ।
हजुर।
ल ठिक छ, धन्यवाद। मैले सकेँ।
हजुर दाजु
यहाँ कोही पनि आउँछु भन्दैछ, त्यहाँ मैले फोन गरेको थिएँ, म पनि आउँछु दाइ भनेर।
हजुर। अनि दाजु यो भित्रको जुन छ नि यो पाता यही हो ल, यो यही हो।
यो
हामीले नि दाजु
मैले यो बुझिसकेँ। यो चाहिँ नि पेट्रोल पम्पको त्यो ट्याङ्कर बनाउने यो फलाम रहेछ क्या, मैले त्यो युट्युबमा हेरेको फलाम
दाजु हो दाजु हो, यो जेसिबी बनाउनेहरूले युज गर्छ अरे दाजु।
हो। ठिक हो ठिक हो।
अनि यो जुन छ नि दाजु, यो पाता हामीले एकतिरबाट काट्नु नसकेर दुईतिरबाट काटेको क्या दाजु बेलन्डरले।
ए त्यति।
अन्त हामीले काट्ने उयो पनि लिएको छौँ दाजु, अलिकति काटेको त्यो ग्यास त सकिहाल्दो रहेछ त।
ए ल ए अँ अब यसभित्र हामीले केही सफा गर्नु पऱ्यो भने
यहाँ जति यो नि दाजु, यो जति अल्डिङ छ नि यो सबै उताबाट भित्रबाट गरेको छ।
अँ
यो माथि त छुटछुट मात्रै गरेको छ कि यो वरिपरि सबैतिर भित्रबाट गरेको छ, डामै देख्नुहुन्छ दाजुले होइन।
ए ल ठिक छ, ओके।
अनि जति फोहोर मैला यहाँ आउँछ नि दाजु, त्यो मासु पोलेकोहरू होइन, खुत्रुङ खुत्रुङहरू सबै यहीँ आगो बालिदिने दाजु।
अनि त्यो त धुन ए बल्छ ल ठिक
बल्छ, यहीँ हालिदिने। अनि यो खाएको कागज पत्रिङ्गाहरू सबै बाल्ने दाजु।
ल है ल।
हजुर
हामी त वनको छेउछेउमै छौँ, त्यो हाइवेकै छेउमा छौँ, हाइवेकै बाटोमा हाम्रो
हजुर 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 दाजु हजुर। दाजुलाई बाइकमा कार्टुन सार्टुन लगाएर मजाले हामी दर तरकारी नबिग्रिने दाजु।
बाइक पनि नबिग्रिने, यो पनि नखस्ने।
यो पनि नखर्च
Okay, thank you.
दाजुलाई thank you भन्नुपर्ने नि, यति टाढोबाट आएर हाम्रो सामान अब उहाँ हाम्रो सरहरूले गर्दा सबैले देखेर।
होइन, तपाईँहरूले यस्तो माल बनाइराख्नु भएको छ। उहाँको मैले पहिले नै युट्युब हेरेको, अनि त्यस पछाडि त्यो मेरो मिडिया भन्नेहरू आए, त्यस पछाडि त्यो टिनी के भन्ने छ त्यसलाई, तितुङ आए।
हजुर हजुर तितुङ तितुङ सर उहाँहरूले। हजुर
अनि त्यही हेरेर मैले अनि त्यहाँदेखि बहिनीलाई पनि थाहा थिएन, त्यहाँ मैले युट्युबमा हेरेको कि च्याम्चोकमा हो, त्यो तल जानु त महादेवमा भनेर मैले भनेँ क्या।
हजुर हजुर हजुर
म यतातिर थुप्रो खेलेको छ नि त।
हजुर दाजु
यहाँ मानबहादुरको भाइ यहाँ पनि बस्छ नि, त्यहाँ ध्यानबहादुरको भाइ मानबहादुर, त्यो घर पनि यही हो नि।
हजुर
त्यो मान्छे त विराटनगरमा महाधिवक्ता छ। र म यतातिर थुप्रै बसेको हो,
अब दाजु हामीले पनि अब जीवनमा अब दुःख पाएर केही
ए तपाईँलाई त मैले बधाई दिएकै पो रहेन छु। अब अन्तर्राष्ट्रिय नागरिकसँग चाहिँ तपाईँको वैवाहिक सम्बन्ध कायम भयो, त्यसको लागि मेरो तर्फबाट तपाईँलाई हार्दिक बधाई होइन।
भयो दाजु, यति नै ठुलो कुरो दाजु।
र यो प्रविधिको थ्रुबाट भित्रियो र यो सबै नेपालीहरूको लागि चाहिँ यो खानपान बनाउनको लागि सहज एउटा चुल्हाको विकास भएको छ। त्यसैले म तपाईँलाई धेरै नै बधाई दिइरहेको छु।
अब दाजुहरूकै आशीर्वाद साथ मायाले गर्दा हामी आज पहिला कस्तो थियौँ अहिले कस्तो भइसक्यौँ होइन। यो तपाईँहरूको देश विदेशको सबै दाजुभाइहरूले होइन आफ्नो आफन्तले माया गरिदिएर अब हाम्रो मिडिया हाम्रो सरहरूले पुऱ्याइदिनु भयो उहाँहरूको ठाउँमा।
हजुर हजुर, मुख्य त उहाँहरूको ठुलो योगदान छ।
एकदम हामी प्रति धेरै गुण लाउनु भएको थियो होइन।
हजुर
अब सधैँभरि भगवान्ले उहाँहरूलाई पनि राम्रो गरोस्, सबैलाई हामीलाई साथ दियोस्, म पनि त्यही भन्छु।
हजुर हजुर
अरू त अरू के नै दिनु र के नै भन्नु।
हजुर, ठिक छ। ल ल है, अब अहिले कतिजना हुनुहुन्छ यहाँ मेन जलशक्ति काम गर्ने?
4जना छ, एकजना भाइ सन्चो भएन, आफन्तै हुनुहुन्छ, आउनु भएन, अनि यो इन्डियामा आउनु भएको छ।
ए ए हजुर, ए अर्डर त हुँदैछ कि कसो हुँदैछ?
अर्डर हुँदैछ दाजु, अब अलिक बढी पनि बनाएको छु होइन।
हजुर,
अब कोही त आएर लैजाने भन्नुहुन्छ, अब पर्खिनु भन्छ, मेरो त अवसना भएर अब त।
अब यो प्रयोग भएपछि नि
हजुर दाजु,
मान्छेहरूलाई कतिसम्मको सजिलो भयो, कतिसम्म सुविधा भयो, त्यहाँबाट चाहिँ अब मार्केटले अझै फड्को मार्ने भन्ने कुरो चाहिँ त्यहाँबाट आउँछ के।
हो दाजु, त्यही त अब महँगो भयो भन्छ दाजु, सामान्य महँगो लागेको छ दाजु।
अब महँगो त यो मलाई केही पनि लागेको छैन मेरो तर्फबाट चाहिँ, किनभनेदेखि फलामको भाउ हेर्नुपर्छ होइन, मुख्य कुरो, अनि मर्मत खर्च हेर्नु पऱ्यो क्या, मान्छे कति पर्छ त यसमा, अब एउटा मान्छेले कति दिन लगाउँछ होइन, त्यो सबै जोड्दाखेरि खास महँगो होइन।
दाजु हजुर हो, अनि हो हो दाजु, हो दाजु, हो दाजु।
ए नमस्कार, ल बहिनी, मेरो बहिनी
दिदी नमस्ते। दिदी हिजो लानु भएछ नि।
अँ लगेँ त बहिनी, लगेँ कि।
कहाँ यहाँ म पहिले पानी ठ्याक्कै पऱ्यो म यहाँ आइपुगेँ।
हजुर।
यसो हेर यही नै हो भने जस्तो लाग्यो क्या अब त्यो युट्युबबाट।
अँ ध्यानबहादुर घर यहीँ तलतिर हो नि त, ठ्याक्कै।
ध्यानबाट मानबहादुर, अहिले त मानबहादुर।
अँ तिन चार घर माथितिर भनेको थियो नि त बहिनीले। ए मानबहादुर
अनि ठ्याक्कै आए पनि अनि त्यहाँदेखि एक्लै छु फेरि, भित्र भाइहरू काम गरे गरेकै, अनि एकजना भाइले कुर्सी दिनुभयो, अनि बहिनीलाई त अब
म पनि भुल्का दिदी उता
हुनुहुन्न रहेछ।
उहाँलाई ज्वाइँलाई त मैले चिनिहालेँ, अब उहाँसँगको हाम्रो भाषा नमिल्ने हुनाले हेराहेर मात्रै भयो।
पैसा तिर्नु गएको वडामा, फेरि अब उहाँ जानु माथि पर।
अनि बहिनी त लुथ्रुक्क भिजेर आइपुग्नु भयो।
ए
हजुर, अनि कुराकानी
अब दाजुलाई भनेको कि दिदी कुन चाहिँ मनपर्छ त्यही छानेर लानु, यहीँ आउनु भएको होइन।
हजुर। अँ अब हामीलाई भन्यो भने उहाँ मिस्त्रीहरूबाट मैले त हिजो चोइस गरेर के अरे लगेको हो, हामीलाई थाहै हुँदैन होइन।
हो हजुर हजुर,
अब उहाँ मिस्त्रीहरूलाई चाहिँ यो चाहिँ राम्रो हुन्छ भनेर त्यो हिजो भर्खर यो काट्ने भएको थिएन होइन, यो काटिदिनु भयो अनि मैले लिएर गएको हो।
काट्ने। दिदी तपाईँले कुन चाहिँ लानुभयो? यो यही लानुभयो?
के खालको हो?
यही खालको लानुभयो?
हजुर उहाँ भाइहरूले ल किन हजुर मैले के अरे
सानो लानु भएन?
कतिको चाहिँ लगेको कति?
20को लगेको मैले।
20कै लानु।
ए एउटै
दिदीले त अस्ति नै पैसा नै दिएर जानु भएको थियो, अनि 17को र 20को भन्नुभएको थियो, दिदीले 20को लानुभएछ दिदी।
हो हो।
किनभने मैले त्यतिखेर पनि तपाईँलाई भनेको थिएँ नि त, के अरे यो चाहिँ अब लाग्दैन किनभने यो तल पत्ती रहेछ, यो रड मैले हेरेँ नि त, अनि रड चाहिँ अलिक टिका हुन्छ भनेर
हजुर दिदी, यो रोडको छेउछेउमा पनि म तपाईँलाई लाउने पाता ल्याउँछु, हेर्नु है दिदी, म कस्तो मोटो लाएको छु।
हजुर हजुर त्यो लाग्यो कि दाजु। अनि मैले
आदरणीय दर्शकवृन्दहरू, जुरेली अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा अहिले हाम्रो यो चुलो चाहिँ अर्डर गर्नुको लागि र चुलो हेर्नको लागि युट्युबबाट यो भिडियो हेरिरहँदा यो चुलो बारे हामी म झापाबाट आज यहाँसम्म आइपुग्नु भएको छ हाम्रो आदरणीय दाजु। उहाँ खोज्दै खोज्दै चाहिँ यहाँ आइपुग्नु भएको छ। अब यहाँ चुलोहरू बृहत रूपमा चाहिँ हाम्रो यता चाइनिज बेना।
नेपालको लागि नै अलिकति नयाँ किसिमको र अलिकति कम्फर्टेबल, जसुकैले पनि अब यो पकाएर सजिलोसँग खान सकिने जस्तो लागेको हुनाले मैले यही युट्युब च्यानलमा हेरेर अनि मलाई पनि यो प्रयोग गर्नु जिज्ञासा बढ्यो, रहर लाग्यो। अनि त्यस पछाडि मैले यहाँ मेरो बहिनीहरू बस्छन् यो धरानमा, ल न त त्यहाँ गएर यसो हेर्नु, अलिकति हामीलाई खानासाना पकाउन सजिलो हुन्छ भने म अर्डर गरिहाल्छु भनेर मैले भन्दाखेरि अनि त्यस पछाडि आएर हेरेपछि मलाई बहिनीको भनाइमा चित्त बुझ्यो। अनि लु गरिदिनु अर्डर, कुन लेभलको गरिदिनु भन्ने कुरोमा चाहिँ अब हामी 3-4 जनाको जान्छौँ, मध्यम किसिमको अथवा बिचको 15देखि 20 हजारसम्मको भन्दाखेरि अनि 20 हजारको अर्डर गरिदिइरहेको छु भन्ने कुरा भएर आजभन्दा हप्ता दिन अगाडि मैले बात मारेको थिएँ। अर्डर चाहिँ गरे अनुसारको चुल्हा बनाइसकेँ भन्ने कुरा भएर हिजो बहिनीले म आज आएको है। अब सायदै यो मोटरसाइकलमा लैजाउँ भनेको अलिकति गाह्रो हुन्छ कि भन्ने लागेको छ। अब सम्भव भएन भए गाडी साडीमा अब लानु पर्ला भन्ने मेरो सोचाइ छ। र यो सबै हाम्रो अहिले मलाई कस्तो लाग्यो भनेदेखि हाम्रो यो एक प्रकारको ग्यासको भाउ पनि बढिरहेको अवस्था, अनि अर्को कुरा यसमा यो चुल्हामा चाहिँ हिउँदोको सिजनमा धेरै जाडो हुँदाखेरि यो फलाम तातेर चाहिँ त्यो वरिपरिमा चाहिँ न्यानो हुने भन्ने पनि मलाई लागेको छ क्या। त्यही भएर चाहिँ मैले अब बिमारी, मेरो घरमा बिमारी पनि छ, त्यो चिसोबाट जोगाउनु पर्ने, अनि त्यसो हुनाले मैले यो फलाममा चाहिँ, यो फलामे चुल्हामा चाहिँ आगो बालिराख्दाखेरि वरिपरि एउटा के भन्छ त्यो रुम नै अलिकति तातो हुन्छ, चिसोबाट बचाउँछ भन्ने लागेको छ। त्यही भएर मैले चाहिँ
जस्तै यो तपाईँले यो युट्युबमा यो भिडियो आउनुभन्दा अगाडि यस्ता खालका चाहिँ चुल्हाहरू नेपालमा तपाईँले काहीँ कतैतिर देख्नुभएको थियो कि थिएन?
मैले पहिलेचोटि हो चुल्हाको त मैले धेरै अध्ययन यसो खोजी नीति गरियो, तर के हो भने यतिको कम्फर्टेबल चाहिँ काहीँ पनि देखेन भन्नु पर्यो, देखेन।
ए हजुर,
अब यहाँ चाहिँ देखियो, के देखियो भनेदेखि मैले युट्युबकै जानकारी अनुसार चाहिँ त्यहाँ यसो खाना पकाइसकेपछि त्यो फलाम तातिरहेको छ, त्यहाँ चाहिँ राखिसकेपछि त्यो धेरै बेरसम्म तातो रहने, अनि रोटी पनि पोलेर खानु सकिने, अनि त्यहाँ सेकुवाहरू पनि पाक्ने, अनि धेरै कुराको चाहिँ त्यहाँ चाहिँ अलिकति सुविधाहरू देखेको हुनाले मैले अर्डर गरेको हो।
हो, हजुर हजुर
म अहिले भर्खर आइपुगेको छु, अझै यहाँ प्रत्यक्ष हेरेर चाहिँ म अध्ययन गर्नु खोजिरहेको छु।
हजुर, ए हजुर। जस्तै अब विदेशी नागरिक जसले नेपालमा आएर एउटा चाहिँ सानो भए पनि एउटा चाहिँ उद्योग सञ्चालन गर्नुभएको छ होइन। अब हाम्रा चाहिँ नेपाली लाखौँ नेपालीहरू विदेशमा पलायन भइरहँदा एउटा विदेशी नागरिकले नेपालको एउटा माटोमा चाहिँ यसरी उद्योग सञ्चालन गरिरहँदा तपाईँलाई कस्तो लागेको छ? र उहाँहरू जस्तो एउटा विदेशी नागरिक जसले नेपालको माटोमा केही गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
यो त धेरै खुसी लागेको छ एउटा कुरा है।
हजुर,
अब हाम्रो देशमा यो नयाँ पानीले अलिकति अप्ठ्यारो पाऱ्यो क्या। हाम्रो देशमा नयाँ नयाँ प्रविधिहरू विदेशबाट भित्रिनुपर्छ। अहिले हाम्रो देश कस्तो भइरहेछ भनेदेखि विदेशकै मात्रै प्रविधिहरू चाहिँ प्रयोग भएर हाम्रो पैसा पलायन भइरहेको छ। हाम्रो देशको पैसा चाहिँ बाहिर गइरहेको अवस्थामा विदेशको नागरिकहरूले यहाँ आएर चाहिँ आफूले जानेका, आफ्नो ज्ञानले सिप बटुलेका, नमस्कार, आफ्नो सिप भएका यहाँ प्रयोग गरिदियो भने अनि त्यो सामानहरू यहाँ चाहिँ उत्पादन भयो भनेदेखि विदेश जानुपर्ने पैसाहरू यहाँ रोकिन्छ, अनि देशको लागि चाहिँ यसले ठुलो टेवा मिल्छ आर्थिक उमा पनि, आर्थिक स्तरमा पनि। त्यसो भएको हुनाले विदेशी जो अहिले आएर चाहिँ यो नयाँ किसिमको प्रविधिले हाम्रो नेपालको नागरिकहरूलाई अथवा हाम्रो नेपालको उसलाई भात भान्सालाई चाहिँ सजिलो बनाइदिइराखेको छ र त्यो चाहिँ हाम्रो लागि एकदम खुसीको कुरा हो र उहाँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
जाँदा जाँदै तपाईँको चाहिँ आम मानिसहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो तर्फबाट यहाँ जति यो चुल्हाहरू अब जतिजनाले प्रयोग गर्नुभएको छ उहाँले पनि अब कमेन्ट गर्नुहोला। एउटा कुरा राम्रो र नराम्रो पक्षहरू कमेन्ट गरिदिनु होला, जसले गर्दाखेरि यहाँ नराम्रो पक्षलाई चाहिँ सुधार्ने मौका हुन्छ। र अर्को कुरो मैले जहाँसम्म बुझेअनुसार चाहिँ यो राम्रै किसिमको छ भन्ने लागेको छ, सबैले प्रयोग गरिदिनु होला, गर्नुहोला। र हाम्रो जुन किसिमको एउटा विदेश पलायन हुने यो ग्यास माध्यमबाट चाहिँ विदेश पलायन हुने अर्थ चाहिँ त्यसलाई रोक्ने काम पनि हुन्छ। त्यसले गर्दाखेरि यसैलाई बढीभन्दा बढी प्रयोग गरिदिनु होला भन्ने म सबैलाई आग्रह गर्दछु।